को राजेन्द्र महतो?
हजुरले पहिलोचोटि राजेन्द्र महतो सहित भन्नुभयो अरे।
होइन, संसदमा बोल्ने राजेन्द्र महतोको हो भन्ने त हामीलाई लागेको छैन। अब नाम कसैको पर्यो भने त्यो 8-9 जनाको पर्दा राजेन्द्र महतो नाम गरेको पनि पर्यो, त्यसमा के मानहानिको कुरा?
अनि त्यसमा त्यो फोटो सहित मिडियामा समाचार आयो र त्यो सरकारले क्लियर गर्न सकेन।
अनि समाचार
सरकारले क्लियर गर्न सकेन को राजेन्द्र महतो हो भनेर।
मैले बताउँदैछु क्या, तपाईँले उठाएको को राजेन्द्र महतो नाम गरेका कति मान्छे होला, कति होला? जसले फर्जी नक्कली लिएको थियो त्यसको खारेज भएको हो। एकछिन एकछिन एकछिन, यसमा तात्नै पर्दैन नि, तपाईँसित म हाजिर छु, म भागिहाल्दिनँ, तपाईँ धेरै उफ्रिनु पर्दैन। एकछिन वेट गर्नुहोस् प्लिज प्लिज, उहाँको उत्तर दिन्छु म क्या, र क्वेसन कम्प्लिट गरेपछि एन्सर कम्प्लिट गर्ने धैर्यता राख्नुहोस्। हो, सामान्यतया 8-9 जनाको गयो, त्यसमा त्यो नाम गरे पनि गयो। कसले भन्यो कि माननीय राजेन्द्र महतोको चाहिँ नागरिकता खत्तम भयो भनेर कसले भन्यो? प्रेसले भन्यो त प्रेसले त के के भन्छ भन्छ नि। प्रेसको कुरा सरकारसित किन जोड्नु पर्यो? हाम्रो त्यही त प्रेसको विश्वसनीयतामाथि प्रश्न उठ्यो होला। सरकारले भन्यो त्यो, सरकारले मानहानि गरेको छ र छैन? त्यो त कहिले कहिले चाहिँ अस्ति नै देखाएको थियो होला नि, एमालेका खड्काको मृत्यु भनेर केपी ओलीको फोटो टाँसे बेला चाहिँ के भएको थियो नि? आखिर अर्को को नाम गरेर पर्या रहेछ, एमालेकै पर्या रहेछ, अब फोटो राख्यो अर्को, त्यो मिडियाको दोष हो नि।
सरकारले पनि क्लियर गर्न सकेन।
सरकारले के क्लियर नगर्ने?
कुन जिल्लाको क्लियर गर्नु पर्यो?
किन क्लियर नहुने? स्पष्टै छ नि त्यहाँ।
छैन विज्ञप्तिमा, तपाईँहरूको विज्ञप्तिमा छैन, मैले आफै विज्ञप्ति हेरेको छु।
एउटा कुरो थाहा पाउनुहोस्, 8 जनाको नाम विभिन्न जिल्लाको हरेकको 3 पुस्ते उतारेर विज्ञप्ति आउँदैन। तपाईँ मिडियाको मान्छे हो भने नाम आउने हो, नाम आयो, सिद्धियो कुरा। यदि माननीय राजेन्द्र महतोको थियो भने त्यहाँ पत्रकार सम्मेलनमै भन्ने थियो, उहाँहरूले पनि सोध्न सक्नुहुन्थ्यो नि। उहाँहरूलाई केही लागेन, तपाईँहरूलाई मात्रै बेपत्ता लाग्यो। त्यहाँ पनि प्रेसकै अगाडि बोले हो मैले, प्रेस त देशभरिको एउटै छ होला नि। उहाँहरूले क्वेसन बुझ्नुभयो कि राजेन्द्र महतो माननीय राजेन्द्र महतो होइन भन्ने त उहाँहरूलाई थाहा छँदै थियो नि, त्यसैले बोल्नु भएन। अब त्यो त विज्ञप्ति निकाल्ने हुन्छ, गृह प्रवक्तालाई सोध्नुभयो, सरकारको प्रवक्ताले त लाइनमा दिने हो, ट्याग ट्याग ट्याग। डिटेलमा त अरू अरू मन्त्रालयकाले दिइहाल्छन् नि, कुन जिल्ला के नामधारी कहाँबाट गरेको, कसले सिफारिस गरेको, अझ कसले सिफारिस गरे त्यो समेत आउँछ होला नि त। त्यसैले मेरो अनुरोध के छ भने हाम्रो मिडिया खोजकारितातर्फ छैन, हल्लाकारितातर्फ छ भनेर म भन्छु। सब आम रूपमा सबैलाई म भन्दिनँ, तर यस्तै भएको हुनाले विश्वसनीयता कम छ। हामीले माननीय राजेन्द्र महतोको कुरा उठाएको छैन, त्यसैले यस हिसाबले प्रोभोक गरेर भन्यो भनेर तपाईँले अहिले यही भन्नु होला, को राजेन्द्र महतो भने हजारौँ होला नि राजेन्द्र महतो नाम गरेर, सबैको ओनरसिप उहाँ कहाँ जान्छ? जाँदैन होला। त्यसैले यस्तो कुरा नगर्नु होला। ठिक छ, हस्, त्यो होइन। धन्यवाद। तपाईँ के?
त्यही त, सिडिओ साहबलाई किन कारवाही भएन, शाखा अधिकारीलाई किन कारवाही भएन?
केमा?
त्यो सिफारिस गर्ने।
नागरिकता बन्न दिने अनुमति दिने, नागरिकता जारी गर्ने अधिकारी,
जारी गर्ने अधिकारीलाई तपाईँले कहाँबाट यो निष्कर्ष निकाल्नुभयो कि कसलाई
त्यो खुलाए। खुलेन नि त्यसमा।
के खुलाउनु पर्यो?
जसरी नागरिकता खारेज भयो, त्यो खारेज होइन, जारी गरेका फलाना फलाना प्रमुख जिल्ला अधिकारी वा फलाना प्रशासनिक अधिकारीलाई
त्यसको प्रोसेस छुट्टै होला नि, तपाईँ रिपोर्टिङ गर्नु नि। मैले भनिरहेको छु नि, त्यो केसमा सिफारिसकर्ता को थिए भनेर तपाईँले माग्नुहोस् न, गृह मन्त्रालयको प्रवक्ताले बताइदिन्छ। अनि कारवाही के भयो भनेर जानु होला, त्यसरी खोज्नु होला। त्यही भएर खोजी पत्रकारिता गर्नुहोस् न, त्यसरी गरे।
धन्यवाद सुझावका लागि। अब मेरो।